नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका हाइलाइट्स। दशैं बिदामा बन्द भएका सरकारी कार्यालय खुले, पुरानै लयमा फर्कियो काठमाडौँ। टीकाको तेस्रो दिन आज पनि आफन्त तथा मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रम जारी। T20 विश्वकप आजदेखि। र साफ च्याम्पियनसिपमा नेपाल पराजित, भारत आठौं पल्ट च्याम्पियन। बडा दशैंमा बन्द भएका सरकारी कार्यालय खुलेका छन्। राजधानी काठमाडौँ उपत्यकासहित देशभरका सरकारी कार्यालय खुलेपछि चहलपहल बढेको छ। आज सरकारी तथा निजी कार्यालयहरू सञ्चालनमा आएकाले काठमाडौँ उपत्यकामा सवारी साधनको चाप केही बढेको छ। दशैंमा सुनसान प्राय बनेको काठमाडौँमा नियमित जस्तो सबै प्रकारका सेवा सञ्चालनमा आएका छन्। प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा चहलपहल बाक्लिएको छ। सबैजसो मन्त्रालयमा मन्त्री, कर्मचारी तथा आगन्तुकको बाक्लो उपस्थिति देखिन्थ्यो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार आज पनि काठमाडौँ उपत्यकामा दशैंको टीका र आशीर्वाद थाप्न जानेको चहलपहल बाक्लै छ। बाक्लो सङ्ख्यामा सवारी साधन चले पनि ट्राफिक जाम नरहेको ट्राफिक प्रहरीको भनाइ छ। दशैं मनाउन गाउँघर गएका सर्वसाधारण पनि धमाधम काठमाडौँ भित्रिरहेका छन्। कोटेश्वर, कलङ्की, गोङ्गोपु, बल्खु लगायत नाकामा दशैं मनाएर राजधानी फर्किनेको भिडभाड देखिन्छ। मानिसको चहलपहल र सवारी साधनको आवतजावत तथा बजार पसल पनि क्रमशः खुल्न थालेकाले राजधानी पुरानै लयमा फर्किन थालेको अनुभूति हुन्छ। दशैंको टीकाको तेस्रो दिन आइतबार पनि आफन्त र मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रम चलिरहेको छ। विजयादशमीका दिन टीका थाप्न जान नपाएका आफन्त तथा टाढा टाढा रहेका मान्यजनका घरमा टीका थाप्न जानेको चहलपहल बढेको छ। टीका र जमरासहित आशीर्वाद थाप्ने क्रम पूर्णिमासम्म चल्छ। देशका केही ठाउँमा भने विजयादशमीमा मात्रै टीका थाप्ने चलन छ। कोजागत पूर्णिमामा जमरा विसर्जनसँगै दशैं सकिन्छ। यस्तै फुलपातीदेखि सुनसान भएको उपत्यकामा चहलपहल बाक्लिएको छ। रक्षामन्त्री डाक्टर मिनेन्द्र रिजालले जङ्गी अड्डाको निरीक्षण भ्रमण गर्नुभएको छ। आइतबार रक्षामन्त्री रिजाललाई प्रधान सेनापति प्रभुराम शर्माले जङ्गी अड्डामा स्वागत गर्नुभएको थियो। यस्तै प्रधान सेनापति महारथी शर्माले रक्षामन्त्रीको सबल नेतृत्व र निर्देशनमा रक्षा मन्त्रालयबाट नेपाली सेनाको आधुनिकीकरण र पेसागत सुदृढीकरण विशेष टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा रक्षामन्त्री रिजाललाई नेपाली सेना सम्बन्धी विविध पक्षमा केन्द्रित रही प्रस्तुतिकरण भएको थियो। प्रस्तुतिकरणपछि रक्षामन्त्री रिजालले आफू यस पदमा नियुक्ति भएकाले गौरव महसुस गरेको बताउनु भएको थियो। उहाँले नेपाली सेनाले देशभित्र विपद व्यवस्थापन र कोभिड-19 महामारी विरुद्ध प्रतिकार्य र देशबाहिर शान्ति पुनर्स्थापना निर्वाह गरेको भूमिकाको प्रशंसा गर्नुभएको थियो। नेपाली सेनाले प्राथमिकतामा राखेको कामको कार्यान्वयनमा स्रोतको सुनिश्चितताका लागि हरसम्भव प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। दशैंमा फलफूलको मूल्य तुलनात्मक रूपमा आकाशिएको छ। चाडपर्वमा फलफूलको व्यापार निकै राम्रो हुने गर्छ। यसको व्यापार अन्य समयको भन्दा 7 गुणासम्म बढी हुने फलफूल थोक व्यवसायी सङ्घले जनाएको छ। दशैंमा टीका थाप्न जाँदा फलफूल कोसेली लाने प्रचलन रहेकाले पनि फलफूलको व्यापार निकै बढेको छ। तर थोक बजारको भन्दा यस्ता खुद्रा पसल र व्यापारीकोमा फलफूलको भाउ उच्च छ। दशैंमा स्याउ, केरा, नरिवल, मौसम र सुन्तला धेरै प्रयोग र किनबेच हुने फलफूलमा पर्दछन्। फलफूलको बजार मूल्य सबै ठाउँमा एकनास छैन। त्यसैले एउटै प्रजातिको फलफूल किन्दा उपभोक्ताहरूले फरक फरक मूल्य तिर्न बाध्य छन्। T20 विश्वकप आजदेखि सुरु हुँदैछ। क्रिकेटको सबैभन्दा छोटो ढाँचाको विश्वकप 5 वर्षको अन्तरालमा हुन लागेको हो। 2016को T20 विश्वकपपछि यो प्रतियोगिताको आयोजना नै भएको थिएन। सन् 2018मा आयोजना हुनुपर्ने यो फर्म्याटको विश्वकप धेरै देशबीच चलिरहेको द्विपक्षीय प्रतियोगितालाई कारण देखाउँदै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले रद्द गरेको थियो। सन् 2018को विश्वकप रद्दसँगै सन् 2020मा आयोजना गर्ने बताइएको खेल कोरोना भाइरसका कारण स्थगित भएको थियो। गत वर्षको अक्टोबरमा अस्ट्रेलियामा आयोजना गर्ने तय भएको प्रतियोगिता स्थगित गर्दै सन् 2021मा भारतमा आयोजना गर्ने आइसिसीले निर्णय गरेको थियो। भारतमा कोरोना सङ्क्रमणको तीव्र गतिमा फैलिएसँगै सञ्चालन भइरहेको इन्डियन प्रिमियर लिग स्थगित हुँदा विश्वकप आयोजना गर्ने अवसरबाट भारत वञ्चित भयो। भारतमा स्थगन भएको आइपिएलको बाँकी खेल युएईमा आयोजना गर्दै सम्पन्न भयो भने विश्वकप युएई र ओमानले संयुक्त रूपमा आयोजना गर्दैछन्। प्रतियोगिता अन्तर्गत समूह एमा आयरल्यान्ड, नामिबिया, नेदरल्यान्ड र श्रीलङ्काको टिम एक आपसमा खेल्नेछन्।
यो समूहको शीर्ष 2मा पर्ने टिम अघिल्लो 4मा पुग्नेछ। यस्तै समूह बीमा रहेको बङ्गलादेश, ओमान, पपुवा न्युगिनी र स्कटल्यान्ड शीर्ष 2का लागि भिड्नेछन्। त्यसपछि सुपर 12को खेल सुरु हुनेछ। यो राउन्डको पहिलो समूहमा अस्ट्रेलिया, इङ्ल्यान्ड, साउथ अफ्रिका र वेस्ट इन्डिज अलावा समूह एबाट पहिलो हुने र बीबाट पहिलो हुने टिम पनि समावेश हुनेछन्। यस्तै दोस्रो समूहमा भारत, न्युजिल्यान्ड, अफगानिस्तान, पाकिस्तान अलावा समूह ए र बीबाट दोस्रो हुने टिम पनि सहभागी हुनेछन्। सुरुवाती चरणबाट शीर्ष 2मा पर्ने टिमले सुपर 12मा खेल्ने मौका पाउनेछन्। यो चरणमा पनि टिमहरू एकअर्काबीच प्रतिस्पर्धा गर्नेछन्। दुवै समूहबाट शीर्ष 2 पुग्ने टिमले सेमिफाइनल खेल्नेछ। सुपर 12को खेल 23 अक्टोबरबाट सुरु हुनेछ भने 8 नोभेम्बरसम्म चल्नेछ। 10 र 11 नोभेम्बरमा सेमिफाइनल खेल हुने आयोजकले जनाएका छन् भने 14 नोभेम्बरमा फाइनल खेल हुनेछ। भारी वर्षा, पहिलो पटक फाइनल खेल्नुको तनाव अनि डगआउटमा मुख्य प्रशिक्षकको अनुपस्थिति, सबै खाले चर्को दबावबीच नेपाल साफ च्याम्पियनसिप 2021को फाइनलमा भारतको हातबाट शनिबार 3-0ले पराजित भएको छ। नेपालको टेक्निकल एरियामा प्रतिबन्धका कारण प्रमुख प्रशिक्षक अब्दुल्ला अल्मुतारी थिएनन्। नेपालका लागि उनको अन्तिम खेलमा खेलाडीले जित उपहार पनि दिन सकेनन्। पहिलो हाफमा गोलरहित बराबरीपछि भारत 1 मिनेटको अन्तरमा 2 गोल गरेको थियो। यससँगै प्रतियोगिताको इतिहासमै पहिलो पटक फाइनलमा पुगेको नेपाल उपविजेतामै सीमित रह्यो भने भारत प्रतियोगितामा आफ्नो एकछत्र प्रभुत्व कायम गर्यो। भारतले साफ च्याम्पियनसिप उपाधि जितेको यो कीर्तिमानिक 8 पटक हो। अहिलेसम्म 13 संस्करणमध्ये भारतले एक अवसर छाडेर सबैमा फाइनल खेलेको छ। दक्षिण एसियाली फुटबलको महाशक्ति रहेको भारत नेपाल विरुद्ध खेलमा पनि पूर्ण रूपमा हाबी रह्यो र उपाधिका लागि टिम उत्तिकै योग्य पनि साबित भयो। राउन्ड रोबिनको आधारमा चलेको प्रतियोगिताको लिग चरणको सुरुवाती 2 बराबरी खेलेर कमजोर सुरुवात गरेको भारतले त्यसपछि भने लय समातेको थियो। वर्षाबीच चलेको खेलमा पहिलो गोल सुनिल छेत्रीले 49औं मिनेटमा गरे। नजिकको दूरीमा प्राप्त क्रसलाई उनले सजिलै हेडबाट पहिलो गोल गरे। यो भारतका लागि उनको 80औं गोल रह्यो। पहिलो गोल खाएर सम्हालिन पनि नपाएको नेपाल विरुद्ध सुरेश सिंहले 50औं मिनेटमा दोस्रो गोल गरेका थिए। यसका लागि पेनाल्टी एरियाबाट शक्तिशाली प्रहार गरेका थिए। यसै खेलको 90औं मिनेटमा सब्स्टिट्युट शाह अब्दुल्लाले तेस्रो गोल गरे।
जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पूर्ण एकपटक।
दशैं बिदामा बन्द भएका सरकारी कार्यालय खुले, पुरानै लयमा फर्कियो काठमाडौँ। टीकाको तेस्रो दिन आज पनि आफन्त तथा मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रम जारी। टी20 विश्वकप आजदेखि। र साफ च्याम्पियनसिपमा नेपाल पराजित, भारत 8औं पल्ट च्याम्पियन।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो।
यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।